यस्तो मकै खानु मन लागेको, बाजे कार्ड दिनु न, मकै लिन आउँछु भनेको कि, मेरो दाँत दुखिरहेको छ, म खान्न अरे। मलाई रिस उठेर चाहिँ मेरो निमा कार्ड लिएर गएँ होइन। अन्त कहाँ गएको अरे, म मकै लिनु गएको भने। फ्रीमा केरा पनि पाउँछ मकैसँग, लिएर आइज ल अरे। ए पाउँदैन, पैसा दिनु भनेको कि, पाउँछ पाउँछ भनिदिइरह्यो क्या। लिएर गएर सिधै लिएर आएँ होइन। अन्त बाजेलाई चाहिँ म दिँदिनँ भनेर, ओइ के ल्याइस् अरे कि, मकै ल्याएको भनेको कि, ओहो म पनि खान्छु अरे। अन्त बाजेको दाँत दुख्छ, खानु सक्दैन भनेको कि, त्यसो भए कुकरमा हालेर बना न छोला स्टाइलमा अरे। ल म त्यसो भए बनाइदिन्छु भनेर चाहिँ म बनाउनु लागेको ड्याङ्किड्याङ। र तपाईँहरू पनि है यसरी निमा कार्ड बनाएर एकदमै सजिलो हुन्छ। तपाईँहरू जे काम गर्दा कतै बाहिर जानु छ, पैसा बोकिरहनु पर्दैन। अहिले त जस्तै जे गरे पनि कार्डको जमाना होइन। र निमा अफिस चाहिँ धेरै जग्गा छ है, तेल अभिभ, हाइफा, जेरुसलेम, रमात गान, जहाँ पनि तपाईँहरूले बनाउनु सक्नुहुन्छ, अझै धेरै जग्गा छ। र यसरी नै हाम्रो यहाँनिर छोला रेडी भइसकेको छ। ल हेर्नुहोस् त, यस्तो दामी भएको थियो नि। अब यसलाई खाँदा चाहिँ कस्तो होला होइन। बाजेलाई चाहिँ भोक लाग्यो अरे, अन्त म चाहिँ हतार हतार गरेर ल्याएँ, देख्दै खाउँ खाउँ लाग्दो क्या। र यो चाहिँ मैले किङ चिल्ली पनि छ यहाँ साथमा। साँच्ची भनेको गाइस, ढाँटेको चाहिँ होइन, अति मिठो भएको थियो। र मैले निमा चलाउँदै आएको पनि 6.5 इयर्स भयो र मलाई त्यस्तो केही प्रब्लम पनि आएको छैन अहिलेसम्म र एकदमै खुसी छु। अन्त एकदमै सजिलो, अन्त एकदमै फास्ट होइन, जे कुरो गर्नु पनि मलाई एकदमै सजिलो लाग्छ है त। र तपाईँहरूलाई आजको भिडियो कस्तो के लाग्यो कमेन्ट गरेर भनिदिनु होला। र बाजेले पनि अति मजाले खायो। So thank you guys for watching. See you next vlog. Bye bye.